नमस्कार। तपाईँ जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी स्थानीय तह निर्वाचनका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पहिलो चरणको स्थानीय निर्वाचन सकिएको छ। दोस्रो चरणको स्थानीय निर्वाचन तेस्रो पटक सारिएको मितिमा असार 14 गते हुँदैछ भने प्रदेश नम्बर 2 मा भने असोज 2 गतेलाई आज मात्रै निर्वाचन सारिएको छ र 2 नम्बर प्रदेशको निर्वाचन नहुने पो हो कि भन्ने आशंका झन बढेर गएको छ। अनि यसपटकको स्थानीय निर्वाचनमा विभिन्न दलहरू, नयाँ नयाँ दलहरू पनि सहभागी भएका छन्। 2070 को संविधान सभाको निर्वाचन बहिष्कार गर्ने दल समेत सहभागी भएको छ भने अरू थुप्रै दलहरू पनि यसपटक आएका छन्। त्योमध्ये एउटा नयाँ शक्ति नेपाल, जसको नामै नयाँ छ र केही नयाँ गर्नुपर्छ भन्ने उत्साह पनि छ, त्यो पार्टी पनि स्थानीय तह निर्वाचनमा सहभागी भयो। अब बाँकी प्रदेशमा कस्तो छ त्यो पार्टीको योजना, निर्वाचनमा सहभागिता, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीले नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य इन्द्रराज भट्टराईलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो चरणको स्थानीय तह निर्वाचन सकियो। नयाँ शक्ति यहाँहरूको घोषणापत्र हेरेको थिएँ मैले, 9000 शब्दमा लेखिएको थियो, 22 पानाको थियो, 500 मुख्य यसका कार्यदिशाहरू थिए।
हजुर,
नतिजा त नयाँ आएन, सोचे जस्तो आएन।
हामी विगत एक वर्ष अगाडि, आज हामी असार 1 गतेमा छौँ 2074 सालको, हामी 73 साल जेठ 30 गते दशरथ रङ्गशालाबाट पार्टी घोषणा गरेर अगाडि बढेको राजनीतिक दल हौँ र करिब यो 10 महिनाको हाराहारीमा जब पहिलो चरणको निर्वाचन घोषणा भयो, हामी लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रमा पनि समुन्नत एउटा लोकतन्त्रको अभ्यास गर्ने उद्देश्यका साथ गठन भएको पार्टी भएको नाताले हामीले छोटो समयमा भए पनि निर्वाचनमा भाग लिने हामीले निर्णय गऱ्यौँ र निर्वाचनमा गएर जनताको अभिमत लिने र जनताले दिएको अभिमतको आधारमा त्यसलाई स्वीकार गरेर जनताको पक्षमा काम गर्ने उद्देश्यका साथ हामी अगाडि बढ्दै गर्दाखेरि हामीले त्यति धेरै ठुलो अपेक्षा पनि हामीले राखेका थियौँ निर्वाचनबाट, किनभने नेपालको अहिलेको परिवेशमा निर्वाचन कसरी सम्पन्न हुन्छन्, कुन ढङ्गका निर्वाचनहरू हुने गर्छन् र नेपाली जनताहरू कसरी चाहिँ निर्वाचनमा भाग लिन्छन् भन्ने कुरा आम जनमानसलाई पनि थाहा भएको कुरा भएको हुनाले हाम्रो दृष्टिकोण, हाम्रो भिजन, हामीले कम्तीमा पनि 25 वर्षको नेपालको समुन्नत नेपाल बनाउने जुन योजना हामीले अगाडि सारेका छौँ त्यसलाई मध्यनजर गर्दै हामी अगाडि बढ्दै गर्दाखेरि अहिले हामी पहिलो चरणको निर्वाचनमा जहाँ हामी निर्वाचनमा भाग लियौँ त्यहाँ हामीले अपेक्षा गरेको नतिजा नआए पनि हामी सन्तुष्ट छौँ। एउटा साङ्गठनिक आधार हामीले निर्माण गरेका छौँ र समग्रमा फेरि केही स्थानहरूमा हामीले चाहिँ काहीँ पहिलो पार्टी पनि बनेको अवस्था छ र हामी त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ।
जस्तो अब यहाँहरूले यो जुन 500 अभियान चलाउनु भएको थियो, जनताले चाहिँ त्यही नबुझेको हुन् कि के छ यहाँहरूको समीक्षा भयो होला नि यो पहिलो चरणको निर्वाचनपछि?
हजुर, अब नेपालको परिप्रेक्ष्यलाई हामीले विश्व राजनीतिसँग दाँजेर हेर्ने हो भने विश्व राजनीतिमा नयाँ एजेन्डाहरू जनताका मुख्य आकर्षण बन्न पुग्छन्। जनताले एजेन्डा हेर्छन् र एजेन्डाको आधारमा राजनीतिक दलहरूलाई छान्ने गर्छन्। म यहाँलाई उदाहरण दिन चाहन्छु। फ्रान्समा केही महिना अगाडि मात्रै राष्ट्रपतिको निर्वाचन भयो र त्यो निर्वाचनमा एकजना 39 वर्षीय युवाले राष्ट्रपतिको चुनावमा चाहिँ उहाँ उम्मेदवार हुनुभयो, नयाँ एजेन्डा ल्याउनु भयो, भर्खरै गठन भएको पार्टी थियो र उहाँ चाहिँ निर्वाचनमा जितेर उहाँ चाहिँ राष्ट्रपति भएर अहिले त्यो काम गरिराख्नु भएको छ। नेपालको परिवेश अलिकति फरक छ। नेपालको परिवेश कुन अर्थमा फरक छ भने एजेन्डालाई हेर्ने भन्दा पनि, दीर्घकालीन एजेन्डालाई हेर्ने भन्दा पनि तत्कालीन कुराहरूमा अलिकति बढी चाहिँ जनताहरूको आकर्षण हुने गर्छ। किनभने हाम्रो सामाजिक संरचना, हाम्रो यहाँको आर्थिक सामाजिक परिवेश लगायतका विषयवस्तुले चाहिँ त्यसलाई केन्द्रित गर्ने गरेको छ।
फेरि यो स्थानीय निर्वाचन पनि थियो यो।
स्थानीय बाटोघाटो, पुल पुलेसा, कुलोकै कुरा थियो यसपटक, त्यो भएर पनि
हजुर हजुर, स्थानीय निर्वाचन थियो। हामीले त के भनेका थियौँ भने नेपालको निर्वाचन प्रक्रिया उल्टो दिशामा अगाडि बढिराखेको छ। सबैभन्दा पहिला सङ्घको निर्वाचन हुनुपर्छ, सङ्घ अन्तर्गत प्रदेशहरू हुन्छन्, त्यसपछि प्रदेशको निर्वाचन गरौँ र प्रदेश अन्तर्गत चाहिँ स्थानीय तह हुने भएको हुनाले त्यसपछि स्थानीय तहको निर्वाचन गरौँ भन्ने खालको हाम्रो धारणा थियो। जुन कुरो हामी सफल हुन सकेनौँ भन्नुपर्छ। हामीले जुन पुराना राजनीतिक दलहरू छन् जो अहिले सत्तामा पनि छन्, उनीहरूले त्यो कुरालाई चाहिँ ध्यान दिएनन् भन्ने हामीलाई लाग्छ। र तैपनि फेरि हामी स्थानीय तहको निर्वाचन लड्दै गर्दाखेरि हामीले जुन किसिमको एजेन्डाहरू हामीले जनताको बिचमा लगेका छौँ, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, 25 वर्षभित्रमा नेपाललाई संसारकै एउटा आर्थिक रूपमा समुन्नत मुलुकको रूपमा विकास गर्नुपर्छ भनेर हामीले 7 वर्ष, 15 वर्ष र 25 वर्ष योजना पनि हामीले जनताको बिचमा लैसकेका छौँ।
यो एक वर्षमा त्यो जनताले राम्रोसँग बुझेनन्। यसको मतलब यसपटकको जनमत हेर्दा यहाँहरूले राम्रै देख्नुभयो,
हामीले बुझाउन सकेनौँ भन्ने पनि हामीले महसुस गरेका छौँ।
त्यो पनि समीक्षा भएको छ।
किनभने यहाँले अघि कुरा राख्नु भएको थियो समीक्षाको, हामीले बुझाउन सकेनछौँ भन्ने पनि लागेको छ। र सँगसँगै फेरि नेपालमा र नेपाल बाहिर बस्ने युवाहरूको बिचमा नयाँ शक्तिले ल्याएको 500को अवधारणा जुन छ, जुन समुन्नत समाजवादको निर्माण गर्ने र एउटा चाहिँ नेपाललाई विकसित राष्ट्रको रूपमा चाहिँ लैजाने जुन हामीले योजना ल्याएका छौँ, त्यो योजनाप्रति जनताको आकर्षण छ। समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने जुन हामीले एउटा नारा ल्यायौँ, हामी गर्व गर्छौँ, हामी खुसी छौँ। किनभने नयाँ शक्ति पार्टीले जब विकास र समृद्धिको एजेन्डा आफ्नो राजनीतिक दृष्टिकोण जब बाहिर ल्यायो, ल्याइसके पछाडि अहिले यो करिब 1-1.5 वर्षको बिचमा नेपालका हरेक पोलिटिकल पार्टीहरूले आफ्ना भनाइहरूमा, आफ्ना डकुमेन्टहरूमा समृद्धिका कुराहरू गर्ने गरेका छन्, विकास र समृद्धिका एजेन्डाहरू उठाउने गरेका छन्। र हामी केमा खुसी छौँ भने आखिर जुन दलले चुनाव जिते पनि नेपालमा विकास र समृद्धिको एजेन्डा स्थापित भएको छ र अबको केही वर्ष, एक दशक अथवा त्योभन्दा बढी चाहिँ नेपाल यही समृद्धिको राजनीतिमा चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी खुसी छौँ।
मुद्दा चाहिँ यहाँहरूले उठान गर्नुभयो, तर बहुमत चाहिँ अरू पार्टीले पाए।
हजुर
तपाईँहरूकै घोषणापत्रकै अलिअलि सारेको जसो गरेर अरू दलहरूले चाहिँ मत माग्ने बाटो पाए।
पाए। हजुर हजुर।
समृद्धि चाहिँ अब एजेन्डा बन्यो नेपालको।
एउटा रमाइलो प्रसङ्ग म यहाँलाई सुनाउन चाहन्छु। केही समय अगाडि पहिलो चरणको निर्वाचन सकिसकेपछि यस्तै राजनीतिक छलफलहरूमा एउटा प्रसङ्ग उठाएको थियो। नेपाली जनताहरूले चुनावमा भाग लिँदै गर्दाखेरि सबैले भन्ने गरेको विषयवस्तु के हो भने पुराना राजनीतिक दलहरूले नेपाली जनताका निम्ति राम्रो काम गर्न सकेनन्, त्यसकारण वैकल्पिक राजनीतिक शक्तिहरू आउनुपर्छ भन्ने अपेक्षा सबै जनतामा थियो र छ पनि। तर के भयो भन्नुहुन्छ भने एउटा नेपाली प्रचलन जस्तो एउटा हामी कुनै रेस्टुरेन्टमा हामी खाजा खान जान्छौँ, हामी मेनु माग्छौँ र आधा घन्टा मेनु पढिसकेपछि अनि हामी मोमो या चाउमिन मगाउँछौँ। नेपाली चलन यस्तो छ र त्यही चलन चाहिँ अहिले नेपाली जनताले पनि त्यसै गरे भन्ने खालको एउटा प्रसङ्ग एउटा उठेको थियो। मलाई के लाग्छ भने एजेन्डामा जनताहरू विकास र समृद्धिको पक्षमा छन् र सँगसँगै स्थानीय निर्वाचन भएको कारणले गर्दाखेरि के हुँदो रहेछ भने को पहुँचमा छ, को राज्य सत्तासँग नजिक छ, कसबाट चाहिँ व्यक्तिगत रूपमा अथवा कहीँ कतै सामाजिक रूपमा पनि आफूलाई चाहिँ फाइदा हुन्छ, सजिलो हुन्छ, मेरो पहुँच पुग्छ भन्ने खालको एउटा परिवेश चाहिँ निर्माण हुँदो रहेछ। त्यो हामीले महसुस गरेका छौँ।
त्यो चाहिँ राजनैतिक दलहरूले नै बनाएको हो। जस्तो 2052 सालबाट जब जनयुद्ध सुरु भयो भनियो, बाबुराम भट्टराई जो यहाँको पार्टीको अध्यक्ष हुनुहुन्छ, सत्ता शक्ति पहुँच चाहिँ चाहिन्छ भन्ने त त्यो सशस्त्र युद्धले पनि देखाएको थियो नि त।
हजुर हजुर
त्यो पहुँचलाई नै कायम गर्नुपर्छ भन्ने देखियो र अहिले नयाँ शक्ति जुन ढङ्गले एउटा शान्तिपूर्ण ढङ्गले प्रस्तुत भयो त्यो स्थापित हुन सकेन, किनभने नेता पुरानै थिए, पार्टी मात्रै नयाँ भयो अनि पदै नपाएर पो पार्टी खुल्यो कि भन्ने पनि जनताको एकदम यो सतहको प्रतिक्रियालाई पनि खण्डन गर्न सकेका छैनन् दलहरूले।
हजुर। एउटा कुरा म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने हाम्रो पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराई हो। हिजो उहाँ जनयुद्धको एउटा रेखाङ्कन गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले लिएको जुन जनयुद्धको अवधारणा थियो त्यसपछि शान्ति प्रक्रियामा हामी आयौँ। यी सबै कुराहरू हुँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले रेखाङ्कन गरेको मार्गचित्रमा चाहिँ जनयुद्ध पनि अगाडि बढ्यो, शान्ति प्रक्रिया पनि अगाडि बढ्यो र गत असोज 2 गते 2072 साल असोज 2 गतेसम्म आउँदाखेरि नेपालमा जुन संविधान हामीले नयाँ संविधान घोषणा गर्न सफल भयौँ त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण योगदान उहाँले पुर्याउनु भएको छ भन्ने कुरो आम जनमानसलाई थाहा भएको कुरा पनि हो। सँगसँगै हामी के भन्न चाहन्छौँ भने हो, सत्ता शक्ति त जरुरी हुन्छ र सधैँ सत्ता र शक्तिको पछि लाग्नुपर्ने जनताको जुन बाध्यता छ त्यो बाध्यताबाट हामी बाहिर निस्किनुपर्छ भन्ने हाम्रो अवधारणा हो। र हामी के भन्छौँ भने नेपालको सन्दर्भमा जति पनि राजनीतिक दलहरू जन्मिए ती राजनीतिक दलहरू आफ्नो समयमा त्यो राजनीतिक दल सुरु गर्दै जाने प्रक्रियामा उनीहरू नयाँ थिए।
1996मा स्थापित भएको प्रजा परिषद हुँदै 2007 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्र आयो। त्यसपछि करिब करिब 30को दशकमा तत्कालीन माले, अहिले नेकपा एमाले भन्ने गरिन्छ, उसले पनि एउटा खालको विद्रोहको झन्डा उठायो र त्यही विद्रोहको झन्डा नेपाली काङ्ग्रेसको चाहिँ लोकतान्त्रिक आन्दोलन लगायतले गर्दाखेरि हामी 46 सालमा बहुदलीय व्यवस्था स्थापना गर्न सफल भयौँ। त्यो एउटा उपलब्धि थियो तत्कालीन समयको लागि। त्यो उपलब्धिले पुगेन, फेरि अर्को नयाँ शक्ति जन्मियो, त्यो थियो तत्कालीन नेकपा माओवादी। उसले 10 वर्ष जनयुद्ध गर्यो। यहाँलाई पक्कै पनि यहाँले पनि महसुस गर्नुभएको छ, सारा नेपाली जनताले महसुस गरेका छन्। करिब करिब 5 दशक लाग्ने परिवर्तन, विशेष गरी एउटा अधिकारको सवालमा, प्रतिनिधित्वको सवालमा जुन खालको पहुँच जनताको चाहिँ पुग्नुपर्ने थियो राज्य सत्तामा, जुन खालको महिला सशक्तिकरणका विषयवस्तुहरू थिए, दलित जनजाति, त्यसपछि पिछडिएका वर्ग, पिछडिएको क्षेत्र, यिनीहरूलाई माथि ल्याउने जुन कुरा थियो त्यो जनयुद्धले एउटा स्थापित गर्यो। हामीले त्यसलाई पनि हामीले स्वीकार गरेर त्यसलाई पनि हामीले चाहिँ एउटा महसुस गर्नु जरुरी छ। र जब हामी लोकतान्त्रिक लडाइँ पुरा गरेर 72 सालको असोज 3 गतेको संविधान घोषणासम्म हामी पुग्दै गर्दाखेरि हामीलाई के लाग्छ भने एउटा चरण हामीले त्यहाँ अन्त्य गऱ्यौँ, किनभने त्यसपछि अगाडि बढ्ने अवस्था अब त्यही खालको राजनीतिक मानसिकताबाट थिएन।
त्यसपछि त समृद्धिकै कुरा थियो,
त्यसपछि समृद्धिको कुरा थियो र त्यो समृद्धिको कुरा हामीले ल्यायौँ। हामी दाबीका साथ यो कुरा भन्छौँ, हामीले ल्यायौँ र त्यही समृद्धिको एजेन्डामा अहिले मुलुक अगाडि बढेको छ।
अहिले यहाँले जति भन्नुभयो नि, जस्तो 1996देखि यो 72 सम्मको कुरा गरिरहँदा अब हामीले राजतन्त्र फाल्यौँ, अब गणतन्त्र ल्यायौँ, संविधान जारी गऱ्यौँ, अब नयाँ पार्टी किन चाहिन्थ्यो र? भएकै पार्टीले समृद्धिको कुरा गर्न सकिन्छ, भएकै पार्टीहरूले पनि समृद्धिको कुरा गर्ने बेला भएको थियो। एमालेको 9औं महाधिवेशनले पनि अब समृद्धिकै कुरा गर्नुपर्छ भनेको थियो। त्यही कुराले कतै यसपटकको यो स्थानीय तह निर्वाचनमा नयाँ शक्ति रुचाएनन् कि जनताले? यो चाहिँ समीक्षाको विषय बन्छ कि बन्दैन?
समस्या कहाँ रह्यो भन्नुहुन्छ भने हो, तिनै पार्टीहरूले समृद्धिको एजेन्डालाई अगाडि बढाउन सकेको भए सायद नेपालमा नयाँ राजनीतिक दलहरूको आवश्यकता पर्ने थिएन होला, तर त्यो कुरो हुन सकेन। र यहाँले जुन प्रसङ्ग उठाउनुहुन्छ, विभिन्न पार्टीहरूले पनि समृद्धिका कुरा गरे, तर त्यो समृद्धिका चाहिँ जुन एजेन्डाहरू छन् तिनीहरूलाई अगाडि बढाउने कुरामा ती पार्टीहरू अग्रसर हुन सकेनन् भन्ने हामीलाई लाग्छ। नयाँ शक्ति पार्टी नेपाल भनेको कुनै माओवादी फुटबाट जन्मिएको पार्टी होइन। डाक्टर बाबुराम भट्टराईले असोज 2 गते संविधान जारी गरिसकेपछि घनीभूत रूपमा तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बसेर छलफल गरेर यो पार्टीलाई नयाँ बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा छलफल गरिसकेपछि जब त्यो सम्भावना देखिएन, नदेखिएपछि उहाँले अब माओवादी पार्टीभित्रबाट मात्रै होइन अथवा कुनै पूर्व माओवादीहरूबाट मात्रै होइन, हामीले समग्र नेपालको विकास र समृद्धि चाहने युवा तबका, त्यसपछि बुद्धिजीवी, त्यसपछि विभिन्न क्षेत्रका चाहिँ आम चाहिँ मानिसहरूको सहभागितामा हामीले नेपालका सम्पूर्ण पार्टीहरूको एउटा चाहिँ विकल्पको रूपमा नयाँ एजेन्डा ल्याउनुपर्छ। जसरी विश्वमा एउटा वैकल्पिक राजनीतिको चाहिँ एजेन्डा अगाडि सरेको छ, त्यसरी नै हामीले चाहिँ नयाँ एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, जुन शक्ति चाहिँ कुनै हिजोको पार्टीको छायाको रूपमा हुनुहुँदैन भन्ने दृष्टिकोण हामीले ल्यायौँ। र यसरी ल्याउँदै गर्दाखेरि पनि आजका मितिसम्म आउँदा मैले अघि नै जानकारी गराएँ यहाँलाई, करिब 10 महिनाको अन्तरालमा हामी जनताको बिचमा जाँदै गर्दाखेरि मैले अघि नै स्वीकार गरिसकेँ, हामीले यो कुराहरू जनतालाई राम्रोसँग बुझाउन सकेनौँ भन्ने महसुस हामीले गरिरहेका छौँ।
जस्तो अब फेरि पनि म नयाँ केही सोध्दिनँ, यहाँले जे भनिरहनु भएको छ त्यसैलाई टेकेर कुरा गर्छु। हिजो नेकपा एमाले पनि फुट्यो, वामदेव गौतमले फुटाउनु भयो, फर्केर आउनुभयो। शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस फुटाउनु भयो, फर्केर आउनुभयो। अरू यो राजावादी पार्टीहरूको कुरै नगरौँ, उनीहरूलाई फुट्न र जुट्नलाई केही मिति कुरिरहनै पर्दैन। तर यही पार्टीभित्रै बसेर लडाइँ लड्नुपर्छ भन्ने शेरबहादुर देउवा, वामदेव गौतमको राजनीति हेरेर डाक्टर साहबले त्यही पार्टीमै लडाइँ गर्नुभएको भए आज यो समृद्धिको मुद्दा त्यो पार्टीको मुद्दा हुन्थ्यो। त्यो पार्टी सँगसँगै एउटा कुशल अर्थमन्त्री, कुशल प्रधानमन्त्री सँगसँगै कुशल नेताको रूपमा पनि त तपाईँको पार्टीको नेता जम्न सक्नुहुन्थ्यो होला नि। यो एउटा अवसर त चुक्यो नि नेपाली जनता। अब साना पार्टीहरूसँग भन्दा पनि जो पहुँचमा पुग्छ त्यही पार्टीको पछि लाग्ने बनाउने काममा धेरै थोरै योगदान त उहाँको पनि छ। त्यसैले पार्टी यहाँले भन्नुभयो चोइटिएको त होइन, के अरे नयाँ पार्टी बनेको हो, तर त्यहीँ बसेर यो नयाँ गर्न चाहिँ केले रोक्यो त?
वास्तवमै कुनै पनि पार्टीलाई अगाडि बढाउनको निम्ति त्यो पार्टीको एउटा मार्गनिर्देशन हुने खालका दस्तावेजहरू, त्यसका चाहिँ वैचारिक आधारहरू हामीले निर्माण गर्नुपर्छ।
त्यो सबै डाक्टर साहबले नै बनाउनुहुन्थ्यो भन्ने नेपाली जनताले बुझेको छ।
सँगसँगै त्यसको कार्यान्वयन भनिन्छ, जसको नीति उसको नेतृत्व भन्ने पनि एउटा चाहिँ भनाइ नेपाली राजनीतिमा चर्चित नै छ।
कार्यान्वयनमा पनि
त्यो ढङ्गले पनि उहाँले पार्टीमा नेतृत्व गर्न पाउनु भएन एउटा हिसाबले हेर्दाखेरि, र आफ्नो एजेन्डालाई अगाडि बढाउने मौका पनि उहाँले पाउनु भएन भन्नुपर्छ। जब मौका पाउनुभयो, नेपालको इतिहासमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भइसके पछाडि उहाँले ल्याएको जुन एजेन्डाहरू थिए त्यो एजेन्डामा, त्यो आर्थिक एजेन्डामा आज पनि मुलुक अगाडि बढिरहेको छ।
त्यही एजेन्डामै टेकेर आज माओवादीले भोट मागिरहेको छ।
नेपालको एउटा चाहिँ विकास निर्माणको प्रक्रियामा जुन हामीले देखिरहेका छौँ, एउटा चाहिँ ट्याक्स कलेक्सनदेखिका कुराहरूदेखि लिएर अहिले जुन एउटा गोरेटो उहाँले खनिदिनु भएको छ त्यो गोरेटोमा हामी अगाडि बढिरहेका छौँ। सँगसँगै प्रधानमन्त्री हुँदा उहाँले ल्याएका कतिपय लोकप्रिय कार्यक्रमहरू यहाँहरूलाई थाहा छ, राष्ट्रिय महत्त्वका योजनाहरू, बुढी गण्डकी हाइड्रो पावरदेखिका कुराहरू यहाँले सुन्नु भएको छ, लगायतका विषयवस्तुहरू। काठमाडौँदेखि अहिले चाहिँ नेपालका सबै 75 जिल्लामा चाहिँ जुन एउटा बाटो निर्माणको प्रक्रियाहरू जुन अगाडि बढिरहेको छ त्यो भिजनलाई कार्यान्वयन गर्ने एउटा नेतृत्व डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
अब यही बुढी गण्डकीकै कुरा गरौँ। बुढी गण्डकी चीनले बनाउने भयो, त्यहीँनिर चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीकै अब डाक्टर बाबुराम भट्टराईकै पालामा त्यो भएको थियो निर्णय, र अहिले चीनले पाउने बित्तिकै सबभन्दा बढी विरोध उहाँले नै गर्नुभयो।
हजुर हजुर, वास्तवमै
तपाईँलाई लाग्ने गरेको नयाँ शक्ति चाहिँ अलि दक्षिणी हावामा बग्छ भन्ने त्यो आरोपको चाहिँ पुष्टि भयो कि भन्ने देखियो।
हामीले के कुरा स्पष्ट हुनुपर्छ भने तत्कालीन समयमा त्यो हाइड्रो पावरको जिम्मा चाइनालाई दिने भन्ने कुनै निर्णय भएको थिएन। र विशेष गरी अहिलेको परिप्रेक्ष्यमा म सम्मान पनि गर्न चाहन्छु, म बधाई शुभकामना पनि दिन चाहन्छु। अहिलेका चाहिँ गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ ऊर्जा मन्त्री हुँदाखेरि नेपाली जनताले नसोचेको एउटा उपलब्धि हामीले प्राप्त गऱ्यौँ। हामी अँध्यारोमा बस्नुपर्ने जुन बाध्यता थियो त्योबाट हामी मुक्त भएका छौँ अहिले। सँगसँगै जनताको पानी जनताको लगानी भन्ने एउटा लोकप्रिय नारा चाहिँ उहाँले अगाडि बढाउनु भएको थियो। हामीलाई अचम्म के लागेको छ भने त्यो नारा अनुसार काम गर्दै जाने प्रक्रियामा नेपाली जनताले कतिपयले सेयरको कमिटमेन्ट पनि गरिसकेको अवस्था थियो।
त्यो नारा अनुसार काम भएन।
हामीले अहिले विरोध गर्नुको मुख्य कारण चाहिँ के हो भने नेपाली जनता नै त्यो एउटा राष्ट्रिय गौरवको आयोजना बनाउन सक्षम थिए र छन् पनि। उहाँले आफ्नो चाहिँ त्यो पद छोड्नुपर्ने बेलामा के कारणले के कुराबाट इन्फ्लुएन्स भएर आफ्नो त्यो योजनालाई चाहिँ उहाँले विफल बनाउँदै अथवा त्यसलाई चाहिँ टेक्दै चाहिँ बाहिर राख्दै उहाँले चाहिँ त्यसलाई सुम्पिनु भयो भन्ने कुरामा हाम्रो विरोध हो।
मधेसको कुरा अलिकता जोडौँ। जस्तो अब आज मात्रै सरकारले 2 नम्बर प्रदेशको निर्वाचन चाहिँ असोज 2 गतेलाई सारेको छ। तपाईँको पार्टी त्यही तराईको नेता, तराई मधेसको नेता उपेन्द्र यादवको पार्टीसँग पनि नजिक छ। उपेन्द्र यादवसँग बेला बखत नयाँ शक्तिको एकीकरण पनि हुँदैछ भन्ने समाचार पढिन्छ, लेखिन्छ। तर जहिले पनि मधेस चाहिँ छुट्टै हो छुट्टै हो भन्ने गरिरहँदा सरकारले पनि त्यही मधेसमा चाहिँ चुनाव नगर्ने र पछि गर्ने निर्णय गर्यो। यो उचित हो?
वास्तवमै जुन निर्वाचन सारिएको कुरा आज आएको छ र जुन निर्णय सरकारले गरेको छ यो सुखद होइन। हामीलाई कहिलेकाहीँ आशंका पनि लाग्ने गर्छ कतै 2 नम्बर प्रदेशमा यो चुनावै नहुने पो हो कि, त्यो आम जनमानसमा त्यो आशंका उत्पन्न भएको अवस्था छ। वास्तवमा तराई मधेसमा विशेष गरी 2 नम्बर प्रदेशमा अहिले तराई केन्द्रित दलहरू जो एउटा संयुक्त दलको रूपमा अगाडि बढेका छन् राष्ट्रिय जनता पार्टीको रूपमा, हामीलाई के लाग्छ भने राष्ट्रिय जनता पार्टीले केही आफ्ना एजेन्डाहरू उठाएको, जायज एजेन्डाहरू उठाएको अवस्था हो र ती एजेन्डाहरू सरकारद्वारा सम्बोधन हुन सकेनन्। जसरी नयाँ शक्ति पार्टी नेपालले पहिलो चरणको निर्वाचनमा हामी एउटा निर्धारित समयभित्र नै पार्टी दर्ता गर्ने प्रक्रियामा गइसक्दाखेरि पनि निर्वाचन चिन्ह नपाएको जुन एउटा अवस्था थियो, त्यही अवस्था राष्ट्रिय जनता पार्टी भलै ढिलो चाहिँ गठन भएको पार्टी हो, त्यो पार्टीले पनि निर्वाचन चिन्ह पाएन। र सँगसँगै संविधान संशोधनका कतिपय मुद्दाहरू थिए जुन मुद्दामा अहिलेको सरकार पक्षका चाहिँ जो पोलिटिकल पार्टीहरू छन् उनीहरू सहमत थिए र त्यो संविधान संशोधन पनि हुन सकेन र त्यसमा चाहिँ तत्कालीन मधेस केन्द्रित दलहरू अहिलेको राष्ट्रिय जनता पार्टी लगायतका पार्टीहरूले आफ्ना एजेन्डाहरू उठाए। र सँगसँगै यहाँले हामीलाई नयाँ शक्ति पार्टीलाई जुन एउटा तराई मधेसबाट अगाडि बढेको र अहिले समग्र रूपमा चाहिँ सङ्घीय समाजवादी फोरमको रूपमा चाहिँ रहेको उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीसँगको कुरा जुन प्रसङ्ग उठाउनु भएको छ, के लाग्छ भने उपेन्द्र यादवजीको पार्टीले पनि यो निर्वाचनमा चाहिँ राजपाले भाग लिनुपर्छ, यो निर्वाचनलाई उपयोग गर्नुपर्छ, यो निर्वाचन सार्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो उहाँ पनि, र हामी पनि त्यही पक्षमा थियौँ। हामीले पनि राजपालाई हाम्रो तर्फबाटै हामीले आग्रह गरेका थियौँ। तर समग्रमा के हो भने मधेसलाई अलग राष्ट्रको रूपमा अथवा अलग राज्यको रूपमा हेर्ने जुन एउटा दृष्टिकोण छ हाम्रो नेपालभित्रको, एउटा हामीले 2 नम्बर प्रदेश भनिरहँदाखेरि पनि हिमाल पहाड तराई मधेसको एउटा प्रतिनिधित्व हुने गरी नेपालको जुन राष्ट्रियता छ त्यो राष्ट्रियतालाई मजबुत बनाउनको निम्ति हामीले 2 नम्बर प्रदेशलाई पनि राज्यका सम्पूर्ण प्रक्रियाहरूमा सँगसँगै लैजानुपर्ने आवश्यकता जुन छ त्यो आवश्यकता अहिलेको हिसाबले परिपूर्ति हुन सकेन। यो निर्वाचन त्यसरी सारिनु हुँदैन थियो र सबै पोलिटिकल पार्टीहरू अहिले चाहिँ सरकारमा भएका अथवा संसदमा भएका राजनीतिक दलहरूले चाहिँ त्यहाँका केही जायज मागहरूलाई पुरा गरेर चाहिँ तराईमा पनि अथवा 2 नम्बर प्रदेशमा पनि सँगै निर्वाचन गरेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
जस्तो अब सीमाङ्कनको कुरा र संशोधनको कुरा थियो, त्यो चाहिँ यो निर्वाचनपछि त्यसलाई टुङ्ग्याउला भनेर प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि तयार थियो। बाँकी घाइते जो उहाँ बेपत्ताका कुराहरू छ, आन्दोलनको चाहिँ जेलमा राखेका छन्, तिनका सबै माग पुरा गर्ने कुरामा सरकार तयार नै थियो। 2 नम्बर प्रदेशमा चुनाव सार्नुपर्ने अवस्थै थिएन।
हजुर,
यस्तो अवस्थामा किन सारियो होला? के मधेसलाई फरक नजरले हेर्ने त्यो एउटा नजिर स्थापित गर्ने काममा सरकार पनि लाग्यो?
समग्रमा हाम्रो राज्य सत्ता हिजोदेखि नै मधेसलाई फरक ढङ्गले हेर्ने हाम्रो राज्य सत्ता छ, यो यसमा कुनै दुई मत छैन, जुन हेरिनु हुँदैन भन्ने हो हाम्रो मान्यता। तर सँगसँगै फेरि म अर्को कुरा पनि के राख्न चाहन्छु भने राजपा र त्यो भित्र आबद्ध भएका जति पनि चाहिँ विभिन्न मधेस केन्द्रित दलहरू को एउटा संयोजन त्यहाँ छ, उहाँहरूले पनि अहिलेको नेपाली जनताको चाहना, मधेसी जनताको चाहनालाई मध्यनजर गर्दै उहाँहरू चुनावमा भाग लिएर चुनावलाई उपयोग गरेर जनताका एजेन्डाहरू अगाडि बढाएर एउटा स्थानीय तहमा चाहिँ आफ्नो नेतृत्वलाई स्थापित गर्न सकेको भए त्यो असाध्यै राम्रो हुन्थ्यो भन्ने हो, जुन कुराबाट उहाँहरू पनि चुक्नुभयो भन्ने लाग्छ।
उहाँहरूलाई पनि डर छ, जस्तो निर्वाचनमा जाउँ नयाँ शक्ति नै भइहाल्ला भन्ने डर, राप्रपा नेपाल भइहाल्ला भन्ने डर, नजाउँ मोहन वैद्य भइहाल्ला भन्ने डर। त्यसै भएर उहाँहरू चुनावमा नगएको पो हो कि मधेसका मुद्दा पनि सम्बोधन भएको छैन भनेर अरू यो लम्ब्याइरहन सकिन्छ नि।
समग्रमा उहाँहरू नयाँ शक्ति हुन सकेको भए त असाध्यै राम्रो हुन्थ्यो, किनभने मैले अघि नै राखिसकेँ नयाँ शक्तिले ल्याएका एजेन्डाहरू अहिले राष्ट्रिय एजेन्डा बनेका छन् र हामीले उठाएका विषयवस्तुहरू विशेष गरी छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई एउटा गतिशील पुल बनेर भारत र चीनको जुन आर्थिक वृद्धि जुन ढङ्गले चाहिँ एउटा अगाडि बढिरहेको छ त्यसलाई उपयोग गर्ने खालको एउटा राष्ट्रियताको चाहिँ विकास गर्नुपर्छ भन्ने मोडल जुन हामीले चाहिँ अगाडि बढायौँ त्यही मोडलमा अहिले देश चाहिँ अगाडि बढिरहेको छ, हामी त्यसमा गर्व गर्छौँ। र मधेस केन्द्रित दलहरू पनि त्यो ढङ्गले चुनावमा आएको भएदेखि जनताले एजेन्डा जनताको एजेन्डालाई हामीले बोक्न सक्यौँ भने हामी तत्कालीन रूपमा नभए पनि दीर्घकालीन रूपमा समय लाग्न सक्छ, हाम्रा एजेन्डाहरू जनताले मन पराउँछन् र जनताले त्यो अभिमत दिन्छन् भन्ने कुरालाई स्वीकार गर्न सक्ने एउटा हिम्मत हुने चाहिँ नयाँ शक्ति पार्टी नेपाल जस्तो चाहिँ पार्टी बनेर अरू दलहरू पनि आइदिएको भए हामी चाहिँ त्यसलाई चाहिँ एउटा राम्रो पक्षमा त्यो अवसर गुमाउने सम्भावना बढेर गएको छ।
त्यो अवसर पनि गुमाउँदैछ राजपाले। अहिले कहाँ पुग्यो अवस्था भने अब कसले उपेन्द्र यादवलाई कुन सहरमा छेक्न सक्ने, कसले कसलाई उपेन्द्र यादवले छेक्न सक्ने भन्नेतिर लागिरहनु भएको छ उहाँहरू। राजनीतिक परिदृश्य त्यसरी विकसित भइरहेको छ यो हप्ता।
हजुर हजुर, त्यो मौकाबाट उहाँहरू चुक्नुभयो भन्ने खालको चाहिँ एउटा महसुस हामीले गरेका छौँ।
अलिकता यो विदेशमा जाने नेपालीहरूको पनि कुरा गरौँ। यहाँहरूको यो 5-6 सँगै त्यो जोडिएको विषय पनि छ।
हजुर,
विदेशमा धेरै नेपालीहरू छन् र तिनीहरू अक्सर सामाजिक सञ्जालहरूमा, ट्विटर, फेसबुकमा, यो फेसबुक पनि नयाँ शक्ति नेपाल कोरिया, नयाँ शक्ति नेपाल जापान भनिएको छ। भनेको विदेशमा बस्ने नेपालीहरूको सिम्प्याथी चाहिँ तपाईँको पार्टीसँग अलि बढी देखियो।
सबैभन्दा पहिला म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो पार्टीको विदेश विभाग जहाँ म आफै पनि कार्यरत छु, हामीले अहिलेसम्म नेपालबाट विदेशिएका जति पनि युवाहरू, नेपाली जनताहरू, विदेशमा बस्ने नेपालीहरू छन्, त्यस्ता 28वटा देशहरूमा हामीले हाम्रो सङ्गठन स्थापित गरेका छौँ र त्यो सङ्गठनको नाम चाहिँ अन्तर्राष्ट्रिय नेपाली समाज भनेर हामीले नामाकरण गरेका छौँ। यहाँले प्रसङ्ग उठाउनु भएको छ, अन्तर्राष्ट्रिय नेपाली समाज कोरिया, अन्तर्राष्ट्रिय नेपाली समाज जापान लगायतका नाममा अहिले सञ्चालित छन्। र वास्तवमै नेपालका युवाहरू राज्यको तथ्याङ्कमा हेर्नुभयो भने करिब दैनिक रूपमा 1500को सङ्ख्यामा विदेशी नै युवाहरूको सङ्ख्या अहिले जम्मा जम्मी हेर्दाखेरि करिब 30 देखि 35 लाखको सङ्ख्यामा नेपाली युवाहरू बाहिर छन् भन्ने एउटा राज्यको तथ्याङ्क छ। र यदि त्यो तथ्याङ्कलाई मात्रै आधार मान्ने हो भने एउटा पाटो रहला, तर त्यो तथ्याङ्कभन्दा बाहिर पनि गएर हामीले हेर्ने हो भने भारतलाई छोडेर करिब करिब 50 लाख युवाहरू विदेशमा छन्। र ती युवाहरूमा हाम्रो अहिलेको जुन एउटा एक्जिस्टिङ पोलिटिक्स छ, एउटा हाम्रो अहिलेको जुन एउटा राजनीति छ, त्यो राजनीतिप्रति एउटा वितृष्णा छ। किनभने राजनीतिक दलहरूले जहिले पनि आश्वासनहरू बाँड्ने काम गरे तर त्यसको पुरा गर्न सक्ने काम गरेनन् र सँगसँगै नेपालमा बेरोजगारीका कारणले गर्दाखेरि विदेश हुनुपर्ने जुन बाध्यता ती युवाहरूमा बन्यो र आफ्नै हातले मेहनत गरेर विदेशमा चाहिँ एउटा विकसित र समुन्नत राष्ट्र बनाउने काममा उनीहरू चाहिँ जब चाहिँ अग्रसर हुनुपर्ने बाध्यता परिस्थिति, घर परिवारबाट चाहिँ छुट्टिनुपर्ने परिस्थिति बन्यो, त्यो परिस्थिति भोलिको पुस्ताले चाहिँ बेयर गर्न नपरोस् भन्ने उद्देश्यका साथ उनीहरू अहिले नेपालमा आफूले आर्जन गरेको कमाइलाई नेपाल सरकारले प्रयोग गरोस् भन्ने चाहन्छन्। र त्यो अर्थमा नयाँ शक्ति पार्टीले ल्याएको एउटा विकास र समृद्धिको एजेन्डा, त्यही पनि 7 वर्षमा एउटा लेभलमा पुग्ने, 15 वर्षमा नेपाललाई चाहिँ एउटा समुन्नत राष्ट्रको रूपमा लैजाने र 25 वर्षमा चाहिँ विश्वकै धनी राष्ट्रहरू जस्तै चाहिँ बनाउने खालको हामीले जुन एउटा एजेन्डा हामीले लिखित रूपमा हामीले डकुमेन्टसहित हामीले अगाडि ल्याएका छौँ, त्यसप्रति युवाहरूको आकर्षण छ। र सँगसँगै त्यो गर्नको निम्ति हामीले भनेका छौँ नेपाललाई एउटा समुन्नत राष्ट्र बनाउनुको निम्ति, समतामूलक एउटा समृद्धि ल्याउनको निम्ति, समाजवाद उन्मुख एउटा अर्थतन्त्रको विकास गर्नको निम्ति नेपालमा लगानीको आवश्यकता छ र त्यो लगानी नेपाली जनताले नै गर्न सक्छन्। र विशेष गरी विदेशीका युवाहरूले यदि राज्यबाट त्यो खालको एउटा एसुरेन्स पाउन सके भने उनीहरू लगानी गर्न तयार छन्।
काठमाडौँमै चाहिँ अथवा यहाँहरूको केन्द्रीय समितिमा चाहिँ धेरै नेताहरू धमाधम यो तपाईँको पार्टी छोडिरहेका छन्। जस्तो अहिले स्थानीय तहको निर्वाचनकै केही समय अगाडि मकवानपुरमा पनि तपाईँका नेता जिल्ला स्तरीय नेताहरू छाडेर पुरानो पार्टीमा गइरहेको अवस्था छ। नेताहरू जुन यहाँले सुरुमा यहाँले भने जस्तै जेठ 30 गते जुन एउटा प्रचार शैलीमा नयाँ शक्ति उपस्थित भयो हैन, यसमा चाहिँ कस्मेटिक करिश्माहरू धेरै थिए, यसमा विभिन्न क्षेत्रको यहाँले भन्नुभयो जस्तै ती त धमाधम छोड्दैछन् र रहेकै करिश्मा मानन्धरको पनि यसपटक मतदाता नामावलीमा नामै रहेनछ।
यहाँले उठाउनु भएको जुन प्रसङ्ग छ आंशिक रूपमा सत्य हो। राजनीति गर्न सजिलो छैन, यो कुरा कतिपय राजनीतिभन्दा बाहिरबाट आउने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू समाजका प्रबुद्ध हुनुहुन्छ,
त्यसमा बाबुराम भट्टराई जस्तो त्यागी देखिएनन्, आउने बित्तिकै अवसर खोजे, नपाउने बित्तिकै गए।
आफ्नो विषयमा विज्ञ हुनुहुन्छ, तर राजनीति गर्न सजिलो छैन। मैले आदरणीय रामेश्वर खनालको उदाहरण दिन चाहन्छु। उहाँले सामाजिक सञ्जालहरू मार्फत र विभिन्न मिडियाहरू मार्फत मैले राजनीति गर्न सक्दिनँ भन्ने ढङ्गले पार्टी परित्याग गर्नुभयो र यसको अर्थ फेरि उहाँ असफल व्यक्ति हो र उहाँ नयाँ शक्तिको लागि आवश्यक व्यक्ति होइन भन्ने अर्थमा हामी लिँदैनौँ। उहाँ जस्ता विज्ञहरू यो देशको निम्ति आवश्यक छ र सँगसँगै कतिपय सवालमा कतिपय जिल्ला स्तरमा अथवा केन्द्रीय स्तरमा भएका नेताहरू जो कतिपय पूर्व पार्टीमा फर्कने, कतिपय पार्टी परित्याग गर्ने यस्ता खालका घटनाक्रमहरू नेपालको राजनीतिमा सधैँ हुने गर्छन्। यो केवल नयाँ शक्तिमा मात्रै भएको अवस्था होइन।
स्थानीय तहको निर्वाचनमै अब सहभागिता कस्तो हो नयाँ शक्तिको? सङ्घीय समाजवादीसँगै सहकार्य हो या आफ्नो छुट्टै उम्मेदवारी हुन्छ?
हामी अहिलेको दोस्रो तहको निर्वाचनको कुरा गर्दै गर्दा हामीले जुन निर्वाचन चिन्ह लिएर, मसाल निर्वाचन चिन्ह लिएर हामी पहिलो चरणको निर्वाचनमा गयौँ र दोस्रो चरणमा पनि हामी मसाल चिन्ह लिएरै अगाडि बढ्दैछौँ।
कुनै पनि जिल्लामा कङ्ग्रेस, एमाले या माओवादीसँग सहकार्य कतै सम्भव देखिएको छ?
हुनसक्छ, स्थानीय स्तरमा त्यो पनि सम्भावना हुनसक्छ, तर हाम्रो एउटा चाहिँ अहिलेको मुख्य सहकार्य भनेको सङ्घीय समाजवादी फोरमसँग सहकार्य हुन्छ, किनभने हामी एउटै निर्वाचन चिन्ह लिएर हामी अगाडि बढेका छौँ र त्यो एउटै निर्वाचन चिन्ह लिएर अगाडि बढ्दै गर्दाखेरि हामी सहकार्य गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था पनि छ र केही एजेन्डामा फेरि हामी सहमत भएर पनि अगाडि बढेका छौँ।
कालान्तरमा यो पार्टी एक हुने कुरा पनि अघि बढिरहेको सत्य हो, यसको अर्थ।
असम्भव छैन। यदि एजेन्डाहरू मिले भने नयाँ शक्ति पार्टीले लिएका 5 सका अवधारणा, विकास र समृद्धिको अवधारणा र हिमाल पहाड तराई मधेसलाई जोड्ने राष्ट्रियता, हामीले इन्द्रेणी राष्ट्रियताको कुरा गरेका छौँ, यो राष्ट्रियतालाई अगाडि बढाउने खालको एजेन्डामा हामी दुवै पार्टीहरू एक ठाउँमा उभिन सक्यौँ भने त्यो सम्भावना पनि छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। जनता टिभीले हाम्रो पार्टीको विचार, मेरो विचारलाई राख्ने जुन मौका दियो, यसको निम्ति जनता टिभीलाई धन्यवाद र जनता टिभीको उत्तरोत्तर प्रगतिको लागि शुभकामना।
दर्शकवृन्द, आज हामीले नयाँ शक्ति नेपालका केन्द्रीय सदस्य इन्द्रराज भट्टराईसँग कुराकानी गऱ्यौँ। हामी स्थानीय तह निर्वाचनकै विषयहरू जोड्नेछौँ। यही विषयमा केन्द्रित रहेर विभिन्न प्रदेशका राजनैतिक दलका नेताहरूसँगको कुराकानी जोडिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजन हेरिरहनुहोस्। जनता टेलिभिजनको वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।